आदरणीय दर्शक महानुभावहरू नमस्कार। फेरि पनि एउटा महिला हराएको सूचना लिएर आएको छु। उहाँ चाहिँ बकाई गाउँपालिका वडा नम्बर 7 कालीदमार निवासी तारा घलानको श्रीमती सञ्जिता घलान चाहिँ गत जेठ 4 गतेदेखि परिवारसँग सम्पर्कविहीन भएको भनेर भर्खरै मात्र उहाँको श्रीमान यहाँ आउनु भइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। उहाँको तस्बिर मैले स्क्रिनमा पनि राखिरहेको छु। यतिखेर तपाईँको मोबाइल स्क्रिनमा मेरो यो भिडियो आइरहेको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला ताकि यो हराएको सञ्जिता घलानको घलान भएको ठाउँसम्म पुगोस्। आदरणीय दर्शक महानुभावहरू, उहाँको परिवारको उहाँको श्रीमानको अनुसार चाहिँ उहाँ गत जेठ 4 गते चाहिँ बिहानै 7 बजे हात्तीसुँडेमा सिम किन्नको लागि जान्छु भनेर गइसक्नु भइसकेपछि उहाँ फर्केर आउनुभएको छैन। उहाँको 3 वर्षको सानो एउटा नानी र 8 वर्षको एउटा छोरो रहेको कुरा उहाँको श्रीमानले मलाई बताइराख्नु भएको छ। यति बेला यो भिडियो, मेरो यो भिडियो सञ्जिता घलानले हेरिराख्नु भएको छ भने कृपया फर्कनुहोस्। तपाईँको घर परिवारमा के भयो, तपाईँको श्रीमानसँग केही झै झगडा भयो होला, तपाईँको आन्तरिक कुरा, तपाईँको श्रीमान श्रीमतीको आन्तरिक कुराले यी कलिला नानी बाबुहरूको जीवन एउटा भविष्य नै तपाईँले अन्धकार बनाइराख्नु भएको छ। तपाईँ फर्कनुहोस्। तपाईँको श्रीमानसँग चित्त नबुझेको कुरा तपाईँ समाजमा बसेर समाजमा कुरो गर्न सक्नुहुन्छ। तपाईँको माइती खलक लिएर तपाईँको श्रीमानको सबै परिवारसँग एकजुट भएर तपाईँले सल्लाह गरेर तपाईँले के निर्णय गर्ने त्यसमा तपाईँ गर्न सक्नुहुन्छ। यसरी तपाईँ भागेर समस्याको समाधान हुँदैन। तपाईँ आज भागेर अन्त जानुहोला, तपाईँ फेरि भोलि त्यहाँबाट पनि अन्त भागेर जानुपर्ने अवस्था सिर्जना हुन सक्छ। एउटा मानव जीवन हो, एकचोटि वैवाहिक सम्बन्धमा गाँसिसकेपछि तपाईँको पनि नाम बदनाम हुन्छ, उहाँको पनि नाम बदनाम हुन्छ। यसरी भागेर हिँड्दाखेरि तपाईँहरू बिचको सम्बन्ध एउटै राम्रो बनाएर तपाईँ आफ्नो परिवारको बालबच्चाको अनुहार हेरेर तपाईँ फर्कनको लागि अनुरोध गर्न चाहन्छु। र तपाईँहरू जति पनि दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ चाहिँ म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँले यो स्क्रिनमा देखाएको महिला तपाईँले कहीँ कतै देख्नुभएको छ भने नजिकको प्रहरी कार्यालय वा तल दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले फोन गरेर उहाँको श्रीमानलाई जानकारी दिन सक्नुहुन्छ। यदि तपाईँहरूले पनि यो आज उहाँलाई परेको छ, जुन समस्या उहाँ श्रीमानलाई परेको छ, उहाँलाई पर्नुभयो, तारा घलानज्यूलाई परेको छ, भोलि हामीलाई तपाईँलाई नपर्ला भन्न सकिँदैन। त्यसैले यो एउटा मानवलाई दुःख पर्दाखेरि अर्को मानवले त्यो दुःखमा मलमपट्टि गर्ने हो। त्यसैले यो भिडियोलाई धेरैमा सेयर गरेर त्यो हराएको सञ्जिता घलानसम्म पुर्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार।